चल्ने होला जीवन गाडी, भरपर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, को न यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, को न यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
आफ्नो
परमेश्वरलाई धन्यवाद होस् है। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। अनि आज हामी पवित्र विवाहमा हामी सहभागी भएका छौँ, उपस्थित भएका छौँ। र यहाँ उपस्थित हुने सम्पूर्ण प्रभुका आदरणीय जनहरू जो जति हुनुहुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। म आजको विवाह, पवित्र विवाहको सञ्चालन विशेष गरेर परमेश्वरलाई धन्यवाद होस्। अनि आउनुहोस्, अब हामी यो आजको कार्यक्रमलाई सुरुको प्रार्थनाद्वारा हामी गर्नेछौँ। अनि हाम्रो जो जति कार्यक्रम हुनेछ, यो सबै परमेश्वरको हातमा सुम्पिदिनुको निम्ति म सुरुको प्रार्थना गर्नुको निम्ति म यसै मण्डलीका संस्थापक अनि रेभरेन्ड पास्टर भानुभक्त बरुणजीलाई म अनुरोध गर्न चाहन्छु। आदरणीय रेभरेन्ड पास्टर बुवाले सुरुको प्रार्थना गर्नुहुनेछ अनि हामी हाम्रो कार्यलाई अगाडि बढाउनेछौँ।
हालेलुया। हालेलुया। हालेलुया।
प्यारो प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।
आउनुहोस्, आज है उहाँको उपस्थितिमा आज नवदम्पतीको आशिषको लागि हामी आजको सबै कार्यक्रममा प्रार्थना गर्दछौँ। स्वर्ग अनि पृथ्वीका सृष्टिकर्ता परमप्रभु परमेश्वर, अब्राहाम, इसहाक, याकूब, इस्राएलका परमेश्वर चिनिने हाम्रा परमेश्वर पिता, परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्मा, त्रिएक परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। साथै तपाईँ प्रभु हाम्रो साथमा हुनुहुन्छ प्रतिज्ञा अनुसार विशेष तपाईँ जान्नुहुन्छ परमेश्वर, हाम्रा मण्डलीका जवान छोरा साहिल परियार र छोरी सबिना प्रजाको बिचमा, यो दुईजनाको बिचमा वैवाहिक सम्बन्ध गर्नको लागि तपाईँको सामने करार बाँध्ने काम अनि आज जति पनि वचन सबै कुरो जे छ, आराधना प्रार्थना सबै विषय म तपाईँको चरणमा राख्दछु प्रभुजी। र पिता परमेश्वर, सबै कुरोमा तपाईँको पवित्र विवाहको कार्यक्रमलाई सुरुदेखि अन्तसम्म तपाईँको हातमा राख्दछु प्रभु येशू ख्रीष्टको पवित्र नाममा।
आमेन। धन्यवाद आदरणीय बुवालाई हामी धन्यवाद गर्न चाहन्छौँ, किनभने सुरुको प्रार्थना हामी गरिसकेका छौँ। अब हामी हाम्रो सङ्गतिलाई अनि हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अब हामी यस समय चाहिँ विशेष गरेर दुलहाको आगमनको लागि हामी भजन गाउनेछौँ। सबैजनाले मिलेर हामी जो जति छन् हामी गाउनेछौँ। 158 नम्बर भजन गाउँदै गर्दाखेरि चाहिँ दुलहाको आगमन हुनेछ। अनि यहाँहरू सबैजना दुलहाको आगमनको बेला चाहिँ उठिदिनु होला, जब त्यहाँबाट पस्नुहुन्छ ढोकाबाट। अहिले 158 नम्बर यहोवाको जय जय गरौँ। कोर टिमलाई म अनुरोध गर्न चाहन्छु। दुलहाको आगमन हुँदैछ, कृपया तपाईँहरू सबैजना उठेर ताली बजाउनु।
अनि परमेश्वरलाई धन्यवाद होस्। कृपया बसिदिनुहोस्, यहाँहरू पनि सबैजना बसिदिनुहोस्।
विशेष गरी विवाहको लागि नै भनेर हामीले वर्सिप रेडी गरेर आएका छौँ। मैले उत्पत्ति 1को 27-28लाई लिएर आएको छु, तपाईँहरू सुन्न सक्नुहुनेछ। विवाह चाहिँ साँच्चै परमेश्वरको योजनामा अनि परमेश्वरको इच्छामा रहेको कुरा भनेर यसबाट पनि हामी देख्न सक्छौँ। यहाँ लेखिएको छ, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै स्वरूपमा उहाँले तिनीलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। औ परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। औ समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन। पनि जस्तो आदम र हव्वालाई आशिष दिनुभएको थियो, आजको दिन उनीहरूको जीवनमा पनि त्यसरी नै परमेश्वरलाई धन्यवाद अनि प्रशंसा दिनेछौँ।
वैवाहिक कार्यक्रमहरू हुनेछ प्रभु, सबै कुरामा तपाईँको महिमा भएको होस् भन्ने हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि साँच्चै प्रभु, तपाईँको योजनामा तपाईँले आफ्नो छोराको निम्ति एउटा सुन्दर नारी तपाईँले सृष्टि गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि जसरी आदम र हवालाई जब नर र नारी बनाइसक्नु भएपछि जुन आशिष दिनुभएको थियो, त्यो आशिष प्रभु तपाईँले आफ्नो छोराछोरीलाई तपाईँले दिइरहनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको वचनले भन्दछ, तिमीहरू बढ्दै, वृद्धि हुँदै, फल्दै फुल्दै र पृथ्वीमा भएको कुराहरूमा तिमीले अधिकार गर्दै जाऊ भन्ने जुन आशिष दिनुभएको छ प्रभु, तपाईँले आफ्नो छोराछोरीहरूलाई त्यो आशिष दिइरहनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सबै कुरा परमेश्वर पिता, हाम्रो प्रशंसा अनि महिमा अनि आदरको योग्य तपाईँ हुँदै प्रभु, हाम्रो सबै प्रशंसा भेटीहरू तपाईँको हातमा सुम्पन्दै प्रभु तपाईँको नाउँमा माग्दछौँ। आमेन।
परमेश्वरलाई धन्यवाद होस्। अनि कोयर लिड गर्नुहुने हाम्रो कोयर टिमलाई पनि धेरै धेरै धन्यवाद। अनि छोटो समय पनि परमेश्वरको आराधना गर्ने हामीले मौका पायौँ। अनि उहाँलाई हामीले उहाँको नाउँलाई हामी उचाल्यौँ। परमेश्वरलाई धन्यवाद होस्। अब हामी ढिलो गर्ने छैनौँ, हामी खुल्ला गरेर बस्नेछौँ। आज हाम्रो बिचमा चाहिँ अनि हाम्रो सूचना सुन्नलाई अलिकति ढिला गर्नुभएछ कि हो है। परमेश्वरलाई धन्यवाद होस्। अब हामी पारिवारिक परिचयको गराउने तर्फमा जानेछौँ। अनि साथसाथै यथास्थानमै आसन गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। अनि आजको विवाहको विशेष गरेर कसको हुँदैछ भन्ने कुरो तपाईँहरूलाई त जानकारी नै छ है। अनि हाम्रो बिचमा चाहिँ दुलहा हुनुहुन्छ, कति ह्यान्डसम, अनि दुलही हुनुहुन्छ। अनि हामी हेर्दैछौँ यो समयमा है। अनि हामी यो समय चाहिँ विशेष गरेर दुलहाको तर्फबाट हामी केही परिचय गर्नतर्फ गइरहेछौँ। प्रमुख व्यक्तित्वलाई उभिदिनको लागि अनुरोध गर्न चाहन्छु। अनि उहाँ हुनुहुन्छ हाम्रो दुलहा है, तपाईँले हेर्नुभएको छ त हेरिरहनुहोस्, कृपया नभन्नुहोस् है। अनि यता उहाँको यति ह्यान्डसम दुलहाको बाबा हुनुहुन्छ, बाबालाई पनि उठिदिन अनुरोध गर्न चाहन्छु। अनि मम्मी, अनि बोजू हुनुहुन्छ, हजुरआमा है, अनि माइजू हुनुहुन्छ यतापट्टि। अब अनि हामीले यता दुलहातर्फको त हेऱ्यौँ है, अनि हामी दुलहीतर्फ पनि हेर्नेछौँ। अनि हाम्रो आजको आकर्षक केन्द्रबिन्दु अनि हाम्रो भाइको निम्ति परमेश्वरले सृष्टि गर्नुभएको योजनाबाट है, अनि अघि नै मैले भने उत्पत्ति 2:18 अनुसार चाहिँ सृष्टि गर्नुभएको अनि एक्लो रहनु असल छैन भन्ने कुरामा जोडी बनाउनु भएको कुरा चाहिँ अनि दुलही दिनु हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि उठिदिन अनुरोध गर्न चाहन्छु। अनि अब उहाँ दुलहीको आमा बाबालाई पनि म उठिदिनको लागि अनुरोध गर्न चाहन्छु। अनि हामी एक आपसमा परिचय गर्नको लागि है, एक आपसमा हेराहेर गर्नुहोस्। तपाईँहरूले बहिनी हुनुहुन्छ उहाँ है, अनि एकजना बहिनी यतै नजिकै हुनुहुन्छ, सँगै हुनुहुन्छ होला। अनि हाम्रो दुलहातर्फको पनि हुनुहुन्छ आफ्नो आफन्त, मामा, माइजू, काका, काकी, अनि को को हुनुहुन्छ उठिदिनुहोस् त, कृपया उठिदिनुहोस् है। जो जति यहाँ भित्र हुनुहुन्छ, अब कोही माथि काममा हेल्प गर्दै हुनुहुन्छ होला है। हाम्रो दुलहातर्फबाट यता हुनुहुन्छ, अनि दुलहीतर्फबाट यता हुनुहुन्छ है। अनि हामी जो जति छ मण्डली मिलेर उहाँहरूलाई ताली बजाएर स्वागत गर्दै अनि उहाँहरूलाई बसिदिनुहोस्। धन्यवाद छ परमेश्वरलाई। अनि हाम्रो परिचयको कार्यक्रम पनि हामीले यतिकै राख्दै अब हामी विवाहको सम्बन्धमा है वचन लिएर हाम्रो बिचमा आउँदै हुनुहुन्छ हाम्रो यसै मण्डली छोरी मण्डली भोर्लेमा सेवकाई गर्दै हुनुहुन्छ हाम्रो पास्टर प्रभुमा आदरणीय पास्टर डेभिड घोलनज्यूलाई म यो समय दिन चाहन्छु। अनि हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। अनि हामी आज पवित्र विवाह सम्बन्धीको वचनहरू हामी सुन्नेछौँ।
सर्वप्रथम हाम्रा आज विवाह बन्धनमा बाँधिनुहुने हाम्रा दुलहा दुलहिनी र साथै उहाँको परिवार र मण्डली परिवार, यहाँ सबलाई जय मसीह, र साथै नमस्ते। प्रभुलाई धन्यवाद होस्। यो एउटा महत्त्वपूर्ण समयमा हामी आएका छौँ र दोस्रोमा म आदरणीय सञ्चालकज्यू एन्ड्रु बालाई धन्यवाद दिन चाहन्छु र साथै मण्डली कमिटी र मण्डलीलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँको मण्डली र बाइबलले मान्यता के हो अनि विवाह के हो र विवाह किन गरिन आवश्यक छ र विवाह विषयमा बाइबलले के भन्छ भन्ने विषयमा हामी हेर्न गइरहेका छौँ। त्यसलाई नै आज हामी हेर्नेछौँ र विशेष गरी वैवाहिक सम्बन्धमा लेखेका पत्रहरूमा चाहिँ हामी तीनवटा पत्रहरूमा हामी पाउँछौँ, जसमा एफिससको पत्रमा हामी पाउँछौँ, अनि पहिलो पत्रुसमा पनि हामी पाउँछौँ र कलस्सीमा पनि हामी यी विवाह सम्बन्धीका विषयहरूमा हामी पाउँछौँ। र जसमध्येमा विवाह सम्बन्धीका विषयमा चाहिँ हामीले एफिससको पत्रमा चाहिँ अझ एकदम विस्तृत रूपमा र साथै परिवार र मण्डलीको निम्ति आज उहाँको कारणले गर्दा पनि फेरि पनि विवाह सम्बन्धमा हामी हेर्नेछौँ र प्रभुको वचन हामी सुन्नेछौँ। र मैले यहाँलाई भने, एफिसस 5को 21देखि 33 पदसम्म हामी हेर्नेछौँ। साह्रै ह्यान्डसम हाम्रो भाइ दुला हुनुहुन्छ, उहाँ हाँस्नुभयो, तर म 2 घन्टा समय लिइनँ। अब तपाईँ हामीलाई थाहै नै छ, हामी पास्टर, प्रचारकहरूलाई चाहिँ सबभन्दा समस्या भनेको समय है। तर पनि हामीले समयको ख्याल गर्नेछौँ र यो समय। एफिसस 5को 21देखि, ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आआफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्। पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफैकहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीमा। हामी यहाँ छौँ, जुन समयको निम्ति आज सबै कुरो पहिले नै तपाईँले योजना बनाइसकेको कुरा हामी थाहा गर्दछौँ। र यसरी नै प्रभु, आजको दिनमा आज यी दुई दुलाहा दुलही तपाईँको सामुन्ने हुनुहुन्छ, जुन दुलाहा दुलहीलाई प्रभु तपाईँको वचनद्वारा तपाईँ बोल्नुहोस् र जुन वचन आज यस समय वाचन गरिएको छ र साथै यहाँ आउने हामी सबैसँग पनि तपाईँ बोल्नुहोस्। हाम्रो सुन्ने कानलाई खोलिदिनुहोस्, हामीलाई बुझ्ने हृदय दिनुहोस्, ताकि प्रभु तपाईँको इच्छा योजनालाई थाहा गर्दै तपाईँको वचनमा रहँदै साँच्ची नै पवित्र आत्मा परमेश्वर तपाईँको आत्माको प्रेरणाद्वारा लेखिएको यो वचन आज तपाईँको सेवक सबै तपाईँका जनहरूको बिचमा बाँड्न गइरहेको छु। पवित्र आत्मा परमेश्वर, मेरो जिब्रोमा, मेरा सबै अङ्ग प्रत्यङ्गमा तपाईँ हुनुहोस्, ताकि म होइन, मेरो वचन होइन, मेरो आफ्नो अनुभव होइन, मेरो आफ्नो बुझाइ होइन, तर तपाईँको वचनका जे सत्यता छ, ती सत्यतालाई प्रकट गर्नको निम्ति पवित्र आत्मा परमेश्वर मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा, आमेन। सञ्चालकज्यूले भनिहाल्नुभयो है, अनि हाम्रा क्वायर सञ्चालकजीले पनि अघि कति राम्रो पद उहाँले खण्डन गर्नुभयो, मानिस एक्लो रहन सक्दैन, यसकारण मानिसलाई साथी जुटाउनु चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा आज साहिललाई मात्र होइन, हाम्रा बहिनीलाई पनि साथी जुटाउने परमेश्वर हुनुहुन्छ, साहिललाई पनि साथी जुटाउने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, एकलाई दुईमा उहाँले बनाउनुहुन्छ, फेरि दुईलाई फेरि परमेश्वरले एक बनाउनुहुन्छ। अनि यही नै वैवाहिक सम्बन्ध भनेर चाहिँ हामी बाइबलबाट थाहा गर्न सक्छौँ। अब यही बाइबलीय मापदण्ड, बाइबलीय म्यान्डेट अनुसार, बाइबलले चाहिँ वचन अनुसार, प्रभुका वचन अनुसार चाहिँ यदि भाइ र बहिनी, दुलहा दुलहिनी साँच्चै नै अब हामी प्रभुमा, प्रभुको वचन अनुसार वैवाहिक सम्बन्ध भइसकेपछि, प्रभुको वचन अनुसार बन्धन बाँधिसकेपछि हाम्रो परिवार चाहिँ सुन्दर परिवार, माफ गर्नुहोस्, पहिला पवित्र परिवार, सुन्दर परिवार, खुसी परिवार, आनन्दित चाहिँ सफल परिवार, आशिषित परिवार, पवित्र परिवार निश्चय नै नचाहने कोही पनि छैन।
हामी वैवाहिक सम्बन्धमा रहनेहरू पनि हाम्रो अहिलेको एक्सर्साइज, अहिलेको हाम्रो चाहिँ अवधारणा, अहिलेको हाम्रो व्यवहारिक पक्ष नै सफल परिवार हो, खुसी परिवार हो, आनन्दित परिवार हो, आशिषित परिवार हो। याद गर्नुहोस्। अब तपाईँहरू त्यो स्टेपमा जानु। श्रद्धामा एक अर्काको अधीनमा बस। प्रिय, आज यस पदले एउटा बुँदा, एउटा सोचिने वाक्य तपाईँ हामीलाई दिँदैछ। त्यो वाक्य चाहिँ के हो भने परमेश्वर ख्रीष्टको श्रद्धा भनेको हामीले टिबिएस बाइबलमा हेऱ्यौँ भने डर यो योजनालाई संरक्षण गर्ने, योजनालाई बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। अनि त्यसपछि 1:26 भन्छ, अनि परमेश्वरले भन्नुभयो, मानिसले आफ्नो स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि। ख्रीष्टले मण्डलीलाई आफ्नो जीवन दिनुभयो। किन दिनुभयो भने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, मण्डलीलाई प्रेम गर्नुभयो। अनि मण्डली तपाईँको इच्छा अनुसार इच्छा पूर्ति गर्नको लागि मात्र होइन, तपाईँको श्रीमती प्रेम गर्नको लागि। त्यो प्रेम चाहिँ ख्रीष्टले साँचो प्रेम गरे चाहिँ आफ्नो श्रीमतीलाई प्रेम गर्नको निम्ति हो, ताकि हरेक परिस्थितिमा त्याग गर्नको निम्ति, हरेक परिस्थितिमा रहनको निम्ति, हरेक परिस्थितिमा जीवन दिनको निम्ति, हरेक परिस्थितिमा परेको आवश्यकतालाई चाहिँ निभाउन पुरा गर्ने व्यक्ति तपाईँलाई परमेश्वर राख्नुभएको छ। परमेश्वरलाई र आफ्नो श्रीमतीलाई साँचो रूपमा प्रेम गर्नुहोस्। अनि त्यसपछि परमेश्वरले तपाईँको परिवारलाई के गर्नुहुन्छ? सफल र सुखी गर्नुहुन्छ। र अन्तमा बाइबलले भनेको छ, हेर्नुहोस् है, तपाईँलाई फेरि अर्को एउटा चाहिँ अर्को कुरो भन्दैछ 28 देखि है, त्यसरी नै पतिहरूले पनि आफ्ना आफ्ना पत्नीलाई आफ्नो शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ। हेर्नुहोस् त, याद गर्नुहोस्, पहिलो छिमेकी चाहिँ आफ्नो श्रीमती हो। बाइबलले दुईटा आज्ञा दिएको छ, एउटै आज्ञा छ। एउटा आज्ञा चाहिँ सारा हृदय, सारा प्राण, सारा समझशक्तिलाई परमेश्वरलाई प्रेम गर भनेर भनेको छ। अनि दोस्रो चाहिँ आफूलाई प्रेम गरे चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर भनेको छ। अनि आफूलाई प्रेम गरे चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर भनेर बाइबलले चाहिँ पहिला सुरु चाहिँ पहिलो सन्दर्भमा चाहिँ लोग्ने स्वास्नीको बिचमा पनि यहाँ भनेको छ, ताकि भाइको पहिलो छिमेकी श्रीमती, श्रीमतीको पहिलो चाहिँ छिमेकी भाइ, उनीहरूले एक आपस छ। तर अहिलेको सन्दर्भ शरीरलाई कसैले पनि चोटपटक लगाउँदैन, आफ्नो शरीरलाई जसले पनि माया गर्छ, प्रेम गर्छ। हो, आफ्नो शरीरलाई जसरी प्रेम गरेको हुन्छ त्यसरी नै आफ्नो श्रीमतीलाई प्रेम गरेको हुन्छ। आहा, यति असल कुरोलाई यदि हामीले खालि यो साधारण कुरोलाई मनमा राखेर व्यवहारमा लाग्यो भन्नुहोस् त, ओहो, घरमा कति खुसी, घरमा कति आनन्द। चाहे ऊ असफल भएको होस्, चाहे उसमा खानेकुरो नहोस्, तर आफूलाई शरीरलाई चाहिँ आफ्नो श्रीमतीलाई एक आपसमा यसरी प्रेम र आदर भइदियो भने साँच्चै त्यो घर कति आनन्दित, सफल, खुसी र उदार परिवार हुन्छ। हेर्नुहोस् कति राम्रो कुरो छ। अनि यो कुरालाई चाहिँ तपाईँले ख्याल गर्नु आवश्यक छ। आमेन। यदि तपाईँ सफल र आशिषित र पवित्र परिवार हुन चाहनुहुन्छ। अब यहाँ भनेको छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ। पालन पोषण याद गर्नुहोस्, अघि मैले भनिसकेको छु तपाईँलाई, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौ। आमेन। मैले भने नि, तपाईँ दुवैजना ख्रीष्टमा रहने सबैजना पट्टिबाट पनि भाँडिने कुरो गरिदिनु भयो भने यो बाइबलको कुरा छ। हेर्नुहोस् है, सफल र सुखी गवाईको परिवार यदि हामी हुन चाहन्छौँ भने बुवा आमामा ठुलो भूमिका छ। हेर्नुहोस्, कहिलेकाहीँ त बुढाबुढी भइसकेपछि के हुन्छ त, अब समस्यामा हामी जानेछौँ, ठाक ठाक ठुकठुक हुन्छ भनेर अहिले पो 9 दिनमा नौलो हुन्छ, अहिले एकदम नौलो हो, खुसी आनन्द हो, अनि 20 दिनमा बिर्सिँदै जान्छ, अनि अरू दिनमा चाहिँ 63, जहिले पनि 63 हुन्छ नि त, होइन र? 63मा 6 पनि यता पनि फर्किएको हुन्छ, 3 पनि यता फर्किएको हुन्छ। अनि धेरै समय भइसकेपछि के हुन्छ, 36 हुन्छ, 3 उतातिर फर्किन्छ, 6 उतातिर फर्किन्छ। छोड्न दियो, अब उनीहरूको भविष्य, उनीहरूको संसार सुरु भएको छ, परिवार सुरु भएको छ भनेर कति राम्रो बाइबलले यसरी तपाईँ हामीलाई प्रष्ट रूपमा सकारात्मक कुरो आएको छ भने सकारात्मक कुरोले चाहिँ के गरोस्, काम गरोस्। म यही अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूको ज्वाइँ, तपाईँहरूको बुहारी, छोरा बुहारी, बहिनी ज्वाइँ सफल सुन्दर एउटा चाहिँ उदाहरणीय परिवार तपाईँले देख्न चाहनुहुन्छ भने आजको दिनदेखि उहाँहरूलाई एक रहन, आजको दिनदेखि उहाँहरूलाई सकारात्मक कुरा गर्न, यदि नकारात्मक कुरा आयो भने सकारात्मक रूपमा एउटा समाधानको बाटोमा र प्रार्थनासहित तपाईँले अघि बढाउनुहुन्छ भने निश्चय नै परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुन्छ। र तपाईँ सासू ससुरा, तपाईँ सम्बन्धीहरू पनि साँच्ची नै एउटा उदाहरण कारण हुनुपर्छ। यसले गर्दा उहाँहरू एउटै शरीर हुन्छ है, याद गर्नुहोस्। तपाईँ हामी सबैलाई थाहा छ, बाइबलले यही भन्दछ। यसले गर्दा छुट्याउने काम चाहिँ हामीले गर्नुहुन्न। यदि हामी छुट्याउने काम गर्छौँ भने हामी गल्ती भयो, बाइबल अनुसार हामीले पाप गरेको कुरा। अनि तिमीहरूले हरेकले आफ्नो पत्नीलाई आफूलाई चाहिँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। आमेन। मैले लगभग लगभग 45 मिनट लिएको छु है, 10 मिनट अलिक बढी भएछ। अन्तको कुरो के छ भने यदि सफल जब श्रीमानको आदर गर्छ, त्यो खुसीले तपाईँको इच्छा त्यहाँ परिवारमा जीवन हुन्छ। अनि आफ्नो लोग्नेको के हुन्छ, लाभ आएको छ। अनि किन आदर, यदि आदर गर्यो भने किन चाहिँ लोग्नेको भन्नुको चाहिँ हामीमा टर्चर हुन्छ नि भन्नुको अर्थ चाहिँ अरूहरूमा अरूले टर्चर दिएको हुन्छ, एक प्रकारको भित्री दुखाइ हुन्छ, त्यो चाहिँ सामान्य हो रे। तर लोग्ने स्वास्नीको बिचको जुन पीडा छ नि, त्यो आगोभन्दा डरलाग्दो टर्चर हुन्छ। अनि त्यही टर्चरले गर्दा लोग्ने मान्छे प्रेसरको कारणले गर्दा लोग्ने मान्छे सुतेपछि सुतेकै सुतेर मर्नुको कारण चाहिँ के रहेछ भन्नुको अर्थ चाहिँ त्यो अशान्ति हुन्छ, त्यो माया गरेको अवस्था हुन्छ, व्यवहार चाहिँ अर्को अर्को हुन्छ। अहिले त अहिले होइन, 9 दिनमा अहिले नौलो नै छ, 20 दिनपछि चाहिँ अलिकति बिर्सिँदै जान्छ, अनि त्यसपछि त्यहाँ छोराहरूको नेचर थाहा हुन्छ। याद गर्नुहोस्। तर पनि तपाईँहरू त्यस्तो हुनुहुन्न। आमेन। हामी ख्रिस्टमा रहने व्यक्ति त्यस्तो हुनुहुन्न। ख्रिस्ट जस्तै प्रेम गर्ने व्यक्ति हुनुपर्दछ। यदि तपाईँले साँचो रूपमा आफ्नो श्रीमतीलाई प्रेम गर्नुहोस् त, पास्टर लाजरस थुङले भन्नुहुन्थ्यो, छोरा मान्छे लोग्ने मान्छेले मन परेको कुरो ठ्याक्कै घरमा आइहाल्छ अरे, भन्नै पर्दैन अरे। याद गर्नुहोस् है। यो सानो व्यक्तिबाट मैले हेरेको थिइनँ कि भित्तामै लेखाएको थियो, उसको किताबै किताब थियो, ह्याप्पी वाइफ ह्याप्पी लाइफ। यदि आफ्नो श्रीमतीलाई खुसी तपाईँ बनाउन चाहनुहुन्छ भने साँचो प्रेम गर्नुहोस्। त्यहाँ साँचो प्रेम भइसकेपछि के हुन्छ? ह्याप्पी भइहाल्यो, खुसी भइहाल्यो। आमेन। आमेन। ल, आज यही वचनअनुसार, प्रभुको वचनअनुसार तपाईँहरू दुईबाट एक भएको छ। यसरी एक हुँदै पहिला परमेश्वरको अधीनतामा रहँदै, परमेश्वरलाई प्रेम गर्दै, एक आपसमा अधीनता र प्रेममा रहँदै कामना र परमेश्वर यहाँलाई आशिष दिनुहुन्छ। यो वचनलाई यतिकै राख्दै म बाँकी समय आदरणीय सञ्चालकज्यूलाई दिँदछु। यहाँहरू सबैलाई जय मसीह, जय मसीह।
हालेलुया।
हालेलुया।
परमेश्वरलाई धन्यवाद होस् है। अनि साँच्चै नै प्रभु आदरणीय पास्टर गुरुबाले तपाईँ हाम्रो बिचमा अनि आशिषमय वचन दिएर जानुभएको छ है। अनि आशिषमय वचन बोलेर जानुभएको छ। जसरी मलाई कृपया दुईटा माइक पनि तयारी गर्दै गर्नुहोस् है भाइ बहिनीहरू, अब यसपछिको सेसनमा। अनि साँच्चै नै भन्नु कार्य भनेको चाहिँ हामी पवित्र विवाहको विधिको समयमा आएका छौँ र यो पवित्र विवाहको विधिको दिनको निम्ति हाम्रा यसै मण्डलीका संस्थापक तथा रेभरेन्ड पास्टर आदरणीय पास्टर बुवालाई म अनुरोध गर्न चाहन्छु, पवित्र विवाहको विधि दिनुहुनेछ है। यो समय हामी जोरदार तालीको साथ हाम्रो आदरणीय बुवालाई हामी
हालेलुया।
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 हालेलुया। परमेश्वर पितालाई धन्यवाद होस्। तपाईँ हामी सबैले सुन्यौँ, यो दम्पति वैवाहिक जीवन अथवा हरेक परिवारको निम्ति अति नै महत्त्वपूर्ण वचन प्रभुको छोराले वचन अनुसार जियौँ भने त्यो परिवार सफल हुन्छ। आमेन। त्यो परिवार सफल हुन्छ, उसले चाहेको जीवनमा हरेक कुरो प्राप्त गर्न सक्छ।
होइन भने बिग्रिन्छ। अब म लम्बी कुरोतिर नआउँ। अब हामी विवाह यस मण्डलीले अपनाइआएको पवित्र विवाह सम्बन्धी जुन हाम्रो सिस्टम छ त्यो विषयमा तपाईँहरूलाई बताउन चाहन्छु। एक त हामीले परमेश्वर वचनअनुसार मगनी गर्ने गर्छौँ। त्यसपछि हामी विवाहको निम्ति यस एउटा दुलहा दुलहीको मन्जुरी लिने अनि मण्डली परिवार साक्षीको बिचमा अनि उहाँहरूको वैवाहिक सम्बन्ध कायमको निम्ति करार बाँध्ने हाम्रो सिस्टम छ। त्यसकारण म यहाँलाई अब पवित्र विवाहको लागि हामी सबैजना यहाँ भेला भएको छौँ र दुलहा दुलही हुनुहुन्छ। म प्रभुको तर्फबाट अनि यो जीवन विधि छ हाम्रो, म पढेर सुनाउँदैछु। यहाँ पवित्र विवाह कार्यक्रम निम्ति मन्जुरी निवेदन तथा साक्षी पत्र पढेर सुनाउँछु। यहाँ लेखिएको छ, मिति 2081 साल, हल्ला नगर्नु, बात नगर्नु, एकदम शान्त, किप साइलेन्ट प्लिज। तपाईँ एकदम शान्त भएर सुन्नुहोस् त। तपाईँ बोल्नुभयो भने ध्यान एकतिर जान्छ। मिति 2081 साल माघ महिना 15 गते मङ्गलबारको दिन मण्डलीको नियमअनुसार हामीहरूको मगनी कार्यक्रम भइसकेकोले आज मिति 2081 साल फागुन 11 गते आइतबारको दिन पवित्र विवाहको लागि मण्डली परिवार समक्ष हामी दुलहा दुलही दुवैजना उपस्थित भएका छौँ। उपस्थित सबै प्रियजनहरूलाई जय मसीह साथै न्यानो अभिवादन तथा हार्दिक स्वागत गर्दछौँ। हजुरहरू समक्ष हामी आफ्ना केही भनाइहरू हामी तफसिल अनुसार राख्न चाहन्छौँ। हामीहरूका एउटै प्रभु, एउटै बप्तिस्मा, एउटै विश्वास भएकोले जीवनभर दम्पति जीवन जिउन एक आपसमा निर्णय भएको र मण्डलीको नियम र पवित्र धर्मशास्त्र बाइबल अनुसार पवित्र विवाह पाउन योग्य भएकोले मण्डली कमिटी लगायत सम्पूर्ण मण्डली सदस्यज्यूहरू समक्ष उपस्थित भएका छौँ र परमेश्वरको मण्डली विरुद्ध कुनै पनि दोषपूर्ण क्रियाकलाप हामीहरूबाट भएको छैन। यदि दोषी भएमा परमेश्वरबाट दण्ड भोग्न तयार छौँ भनी सत्य गवाही पेश गर्दछौँ। त्यसकारण हामीलाई पवित्र विवाह गर्न ताली बजाई समर्थन दिनुहोस् भनी हार्दिक निवेदन गर्दछौँ। धन्यवाद। दुलहा दुलहीको अनुरोधलाई तपाईँले स्वीकार गर्नुभयो। साथीहरू, दुलहाको तर्फबाट, दुलहीको तर्फबाट आजको यो पवित्र विवाह कार्यक्रममा उपस्थित सम्पूर्ण प्रियजनहरूमा प्रश्न गर्न चाहन्छु कि हाम्रा भाइ सनिल परियार र बहिनी साहिल परियार र बहिनी सबिना प्रजाको पवित्र विवाह कार्यक्रमलाई रोक्नुपर्ने कुनै कारण वा प्रमाण छ कि? भए रोक्नुहोस्, छैन भने सबैले ताली बजाई विवाह कार्य सुरु गर्न समर्थन को निम्ति दुलहा चाहिने हुनाले दुलहा कसले दिने? दुलहाको अभिभावक उभिदिनुहोस्। दुलहा दिने उहाँ यहाँ हुनुहुन्छ। हाम्रो निम्ति यो पवित्र विवाह कार्यक्रममा कि बस्नु धन्यवाद छ। दुलहा पनि ल्याउनु पर्छ, बस्न सक्नु। अर्को कुरो, दुलहा त दिनुभयो विवाहको लागि, अब दुलहीको लागि फेरि प्रश्न गर्न चाहन्छु। अनि पवित्र विवाहको लागि दुलही चाहिँ कसले दिने? दुलहीको अभिभावक उभिदिनुहोस्। तपाईँ बाबा आमा आउनु, बाबा र मम्मी। अब म के भन्न चाहन्छु, यहाँ एउटा सिस्टम छ। बाबा आइदिनुहोस् त अगाडि।
ल, धन्यवाद, धन्यवाद। एक परमेश्वर साक्षी राखी यस पवित्र विवाह कार्यक्रममा उपस्थित सबै सभाको रोहबरमा तपाईँहरू दुवै दुलहा र दुलहीलाई निम्न प्रश्नहरू गर्न चाहन्छु। अब दुलहालाई है सोध्छु म, दुलहालाई प्रश्न गर्छु, माइकले भन्नुहोस् है। आजदेखि तपाईँको हुनेवाला पति पत्नी सबिना प्रजालाई तपाईँको जीवनको एउटै मात्र पत्नी हो र हुन्छ भनी आफ्नो उद्धारकर्ता प्रभु येशू साक्षी राखी भन्न सक्नुहुन्छ?
सक्छु।
धन्यवाद। सक्छु भन्नु भएन। अनि जवान छोरा अघि चाहिँ हिरो हिरो भन्नुभएको छ, आवाज चाहिँ जिरो नहोस् है। सुन्दर हिरो, हाम्रो हिरो सुन्दर, रानी त्यतिकै सुन्दर हाम्रो साथी छ। ल, फेरि अर्को प्रश्न, सबिना प्रजालाई मेरी पत्नी हुन मलाई परमेश्वरले जुटाउनु भएको हो भनी स्वीकार्नुहुन्छ? स्वीकार्छु भन्नुहोस्। खोइ, दुलहा तपाईँ। ए, दुलहा। अघि पास्टरले भने, दुलहाको मन चाहिँ एक ठाउँ भयो भने अघि पनि आज देखाइहाल्नु। अच्छा, ल, भन्नु त फेरि। ल, ध्यान एकचोटि गएछ होइन? भन्नु है। अघि पास्टर प्रजालाई मेरी पत्नी हुनलाई परमेश्वरले जुटाउनु भएको हो भने स्वीकार्नुहुन्छ?
एकदम
स्वीकार्छु। अनि हिरो जस्तो देखिएन है, सुनेन। झन्डै झन्डै जिरो भएको है। किन लजाउनु भयो त्यसरी? छोरा मान्छे, छोरा मान्छेको अलि हुनुपर्छ है। अच्छा, आफ्नी पत्नीलाई सर्वोच्च परमेश्वर पिताको वचन अनुसार ख्रीष्ट येशूको अनुग्रहमा रही जीवनको हरेक मोडमा सुख र दुःखमा माया, प्रेम, स्याहार, सुसार, पालन पोषण गर्न तयार हुनुहुन्छ?
तयार छु।
गुड। अहिले पनि गुड पायो। अब अर्को प्रश्न। पवित्र धर्मशास्त्र बाइबल अनुसार पत्नी हाम्रा त्रिएक परमेश्वरले नै तयार गरी जुटाउनु भएको हो। पतिको अधीनमा नरही व्यभिचार गरेको सत्य प्रमाण बिना आफ्नो पत्नीलाई कसैले कहिल्यै त्याग्ने छैन र प्रभु येशूको अधीनता र परमेश्वर र भरोसामा रही पवित्र जीवन जिउने पत्नीलाई म सधैँ माया गर्नेछु भनी भन्न सक्नुहुन्छ?
सक्छु।
सक्छु है, धन्यवाद। अब अन्तिम, आजको यस दिन र समयमा प्रभु येशूको देहमा रहेर म तपाईँ सबिना प्रजाको आत्मा, प्राण र शरीरलाई मेरो साथमा राख्नुभई एकबाट दुई र दुईबाट एक बनाउनुहुने परमेश्वरलाई धन्यवाद दिँदै व्यभिचारी पापबाट अलग भई रहन प्रभु येशू ख्रीष्टको अनमोल पवित्र रगतको मूल्यबाट उद्धार पाएको कारण र मेरो प्रार्थनाको उत्तर बापत पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको इच्छा बमोजिम मेरो भौतिक शरीर माटोमा नफर्केसम्म सधैँको लागि परमेश्वर र उहाँको मण्डली अगाडि तपाईँलाई मेरी एक मात्र पत्नी हुनेछ भनी ग्रहण तथा स्वीकार गर्दछु। आमेन भनेर दुलहाले सही गरेर आमेन यहाँ जनाइसकेको छ है। तपाईँले यसलाई स्वीकार सही गर्नुभएको छ। आजदेखि तपाईँको हुनेवाला पति साहिल परियारलाई तपाईँको जीवनको एउटै मात्र पति हो र हुन्छ भनी मुक्तिदाता प्रभु येशूलाई साक्षी राखी भन्न सक्नुहुन्छ?
सक्छु।
धन्यवाद। अर्को, साहिल परियारलाई मेरो पति हुन मलाई परमेश्वरले जुटाउनु भएको हो भनी स्वीकार गर्नुहुन्छ?
स्वीकार्छु।
धन्यवाद। अर्को, आफ्नो पतिलाई सर्वोच्च परमेश्वरको पिताको वचन अनुसार ख्रीष्ट येशूको अनुग्रहमा रही जीवनको हरेक मोडमा सुख र दुःखमा र माया, प्रेम, स्याहार सुसार, पालन पोषण गर्न तयार हुनुहुन्छ?
तयार छु।
गुड। अब पवित्र धर्मशास्त्र बाइबल अनुसार पति हाम्रा त्रिएक परमेश्वरले नै तयार पारी मेरो लागि जुटाउनु भएको हो। व्यभिचार गरेको सत्य प्रमाण बिना आफ्नो पतिलाई कहिल्यै त्याग्दैन। व्यभिचार पाप चाहिँ दुइटैमा गर्नु हुँदैन। पत्नीले चाहिँ गएर पतिले अलग गर्ने भन्ने हुँदा पति पनि यदि व्यभिचार हो भने त्यस्तोसँग रहन दिँदैन बाइबलले। दुइटै पवित्र भएर जिउनु पर्ने हुन्छ। त्यस कारण यो तपाईँ बिना आफ्नो पतिलाई कहिल्यै त्याग्ने छैन र प्रभु येशूको अधीनता र भरोसामा रही आफ्नो पतिको अधीनमा म सधैँ रहन्छु र आफ्नो पतिलाई कहिल्यै धोका दिने र त्याग्ने छैन भनी भन्न सक्नुहुन्छ?
सक्छु।
सक्छु। अब आजको यस दिन र समयमा प्रभु येशूको देहमा रहेर म तपाईँ साहिल परिवारको आत्मा, प्राण, शरीरलाई मेरो साथमा राख्नुभई एकबाट दुई र दुईबाट एक बनाउनुहुने परमेश्वरलाई धन्यवाद दिँदै व्यभिचारी पापबाट अलग भइरहन प्रभु येशू ख्रीष्टको अनमोल पवित्र रगतको मूल्यबाट उद्धार पाएको कारण र मेरो प्रार्थनाको उत्तर बापत पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको इच्छा बमोजिम मेरो भौतिक शरीर माटोमा नफर्केसम्म सधैँको लागि परमेश्वर र उहाँको मण्डली अगाडि तपाईँलाई मेरो एकमात्र पति हुनेछ भनी ग्रहण तथा स्वीकार गर्दछु। आमेन भनेर उहाँले पनि सही यसमा चाहिँ मण्डलीले जनाइदिएको छ। धन्यवाद होस्। र मण्डलीको सामने म परमेश्वरको उपस्थितिमा उहाँहरूले परमेश्वर मृत्युले अलग नगरेसम्म पवित्र जीवन जिउने जो कबुल गर्नुभएको छ, कहिले एकअर्कालाई धोका दिने छैन भनेर कबुल गर्नुभएको छ। यो कुरा परमेश्वरले सुन्नुभएको छ। यो करार परमेश्वरको लेखामा राखिएको छ। यसकारण उहाँहरूले यो एक आपसमा वैवाहिक सम्बन्धमा गाँसिन मन्जुरी भएको कारणले म यस मण्डलीका अभिषेक जन धर्मगुरुको नाताले उहाँहरूलाई आजदेखि वैवाहिक सम्बन्ध कायम भएको कुरालाई म घोषणा गर्न चाहन्छु। ताली बजाउनुहोस्। धन्यवाद। अब म दुलहालाई आदेश गर्न चाहन्छु, दुलहीको घुम्टो उघारिदिनु होला। उता अगाडि। उता घुम्टो उघार्नुहोस्। उहाँले आफ्नो पत्नीमाथि मेरो पत्नी हो भनेर हेरेर स्वीकार्ने आदेश म दिन्छु।
बिस्तारै।
घुम्टो उघार्नु भने। तपाईँहरूले देख्नुभएको छ, यो सुनको औँठी गोलो छ है। अनि यसले चाहिँ एउटा के जनाउँछ भने यसको सुरु र अन्त देख्दैन यहाँहरूले। यसले के भन्छ भने बाइबल अनुसार हाम्रो परमेश्वरको सुरु पनि छैन, अन्त पनि छैन, होइन? उहाँको सुरु पनि छैन, अन्त पनि छैन। यसले जनाउँछ। अर्को कुरो चाहिँ नि यसले के जनाउँछ, प्रेमको अन्त नभएको कुरो छ। यो प्रेम चाहिँ निरन्तरता कुरो छ, यो टुटेको छैन। अनि यसकारण अर्को कुरो यो अधिकारको निम्ति पुरा दिने गर्छ। जस्तै राजा महाराजाहरूलाई औँठी दिएर चाहिँ नि राष्ट्रपतिले एउटा औँठीको रूपमा चाहिँ दिने गर्छ। यो अधिकारको चिन्ह हो यो। यसकारण अब आज के अरे छोरा साहिलले आफ्नो पत्नीमाथि आफ्नो अधिकार जमाउनको निम्ति र प्रेमको गिफ्ट र उपहार स्वरूप सबभन्दा महँगो धातु भनेको सुनको हो। सुन कहिले पनि नष्ट हुँदैन, जति जलाए झन् प्योर भएर निखुर सुन भन्छ यो कहिले नष्ट हुँदैन। यसकारण यस्तो माया बापत आफ्नो सुन्दर धातु दिई आफ्नो पत्नीलाई आफ्नो प्रेम जनाउँदै हुनुहुन्छ। परमेश्वरले यसमा आशिष दियोस्। यो उहाँको छोरा साहिलले आफ्नो पत्नीलाई सुनको औँठीद्वारा आफ्नो प्रेम र माया र अधिकार जमाउँदै हुनुहुन्छ। यसमा आशिष भएको छ। येशू मसीहको नाममा। लगाइदिनुहोस्।
हाँसु या रोऊँ म, बाँच्छु या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाएँ तिमीलाई आज।
उपहार स्वरूप सुनको औँठीले आफ्नो अधिकार जमाउँदै हुनुहुन्छ। यसको अर्थ मैले अघि पनि बताएँ, बताइरहनु परेन। र उहाँको मायाको चिनो यो सुन्दर एउटा महँगो एउटा बहुमूल्य धातुले आफ्नो श्रीमानलाई आदर गर्दै हुनुहुन्छ र आफ्नो अधिकार जमाउँदै हुनुहुन्छ। अब पतिले पनि आफ्नो पत्नी बाहेक अरूमा चाहिँ नि दृष्टि लगाउन नपाइने, सधैँ आफ्नो पत्नीप्रति आकर्षित हुनुको लागि इच्छाले आफ्नो सुनको धातुद्वारा आफ्नो उपहार र प्रेमको बयाना, प्रेमको चाहिँ उपहार दिँदै हुनुहुन्छ। यसको लागि यसमा परमेश्वरलाई आशिष दिउँ। अनि प्रार्थना गरौँ। परमप्रभु परमेश्वर धन्यवाद छ। दुलही सबै
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू।
जोडीको निम्ति म प्रार्थना गर्दछु। उहाँको वैवाहिक सम्बन्ध चाहिँ
अनि हाम्रो पास्टरज्यूहरू हुनुहुन्छ, अब सहायक पास्टरज्यूहरू हुनुहुन्छ, अनि एल्डर डिकन हुनुहुन्छ नि, अगाडि आइदिनुहोस्।
अहिले नटुटोस् भन्नको लागि वैवाहिक सम्बन्ध सफल रहोस्, उहाँहरूको कहिले पनि सम्बन्ध विच्छेद नहोस् र असल र नमुनाको परिवारको रूपमा परमेश्वरले आशिष दिउन् भनेर उहाँहरूको भविष्य र सफलताको निम्ति तपाईँहरू सबैले प्रार्थनामा याद राख्नुहोस्। म पनि त्यही गर्दछु। ल।
हुन्छ, तपाईँहरू सबैजना अगाडि फर्केर अगाडि हात राखेर हात देखाएर प्रार्थना गर्नुहोस्।
माइक राख्नु, आशिष।
परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, त्रिएक परमेश्वरको पवित्र नाममा म यो दुलहा शिरमा आफ्नो हात राख्छु र दुलहीको शिरमा म हात राख्दछु र विशेष गरी उहाँहरूको जीवनको वंश श्राप छ भने म येशू ख्रीष्टको रगतले काट्दछु। र आज तपाईँको सामु छोराछोरीले एक आपसमा वैवाहिक सम्बन्धमा गाँसेर जीवनभर एक आपसमा माया प्रेम गरेर जिउने र कहिले पनि अलग नहुने जुन प्रतिज्ञा तपाईँसँग गर्नुभएको छ, एकअर्कालाई प्रेम गर्ने र परमेश्वरको विशेष अधीनमा रहेर परमेश्वरको आदर र डर भयमा रहेर हामी जिउँछौँ भन्ने जुन किसिमको चाहिँ नि प्रतिज्ञामा उहाँहरूले चाहिँ नि सहयोग गरेर अनि त्यसमा समर्थन र स्वीकार गरेर सम्बन्धलाई अटुट रहनको लागि र जीवन एक आपसमा फुट नहोस् भन्नको लागि म परमेश्वर तपाईँको नाममा यी दुवैलाई एक बनाई दुवैलाई म आशिष दिँदछु प्रभु येशू ख्रीष्टको नाममा। पिता परमेश्वर, तपाईँले यिनीहरूलाई चाहिने सन्तान, यिनीहरूलाई चाहिने सबै भौतिक कुराहरू र विशेष गरी आत्मिक सङ्गति कहिले नटुटोस्। तपाईँको मुहार तपाईँको यिनीमाथि प्रकाश हुन् र यिनीहरू कहिले पनि तपाईँदेखि टाढा नहोस्। र यी दुवैजनालाई म अब प्रभु येशू ख्रीष्टको पवित्र रगतको घेरामा राख्दछु र दुष्टले यिनीहरूको बिचमा कुनै सम्बन्ध विच्छेद गर्न नपाउन् र झैँ झगडा गर्न नहोस् र सधैँ मिलेर बस्नको निम्ति सफल रहनु भन्नको लागि, दुष्टको आक्रमण जोगिनको लागि म येशू मसीहको रगत लगाउँछु। र पिता परमेश्वर, तपाईँ प्रभुको हातमा सुम्पिन्छु र यिनीहरूको जीवनलाई वास्ता गर्ने मुख्य गोठालो तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छु। यो दुवैलाई यिनीहरूको आत्मा, प्राण, शरीरमा म येशू ख्रीष्टको रगत लगाउँछु र सुरक्षाको लागि म दुवैलाई तपाईँको रगत घेरामा राख्दछु। धन्यवाद परमेश्वर, प्रार्थना सुन्नुभयो, आशिष माग्दछु, दिँदछु प्रभु येशू ख्रीष्टको पवित्र नाममा। आमेन।
अब हामी आजको यो नव दुलहा र दुलहीलाई प्रमाणपत्र पनि हाम्रो मण्डलीबाट व्यवस्था गरेका छौँ र हामी यो दिन चाहन्छौँ। अनि दिनुभन्दा पहिला, म हस्तान्तरण गर्नुभन्दा पहिला अगाडि म पढेर सुनाउँछु, तपाईँहरू सुनिदिनुहोस् कृपया है। अनि परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ, त्यसलाई कुनै मानिसले नछुट्याओस्। मत्ती परिवार मनारी गाउँपालिका वार्ड नम्बर 7 बिजौना बस्ने, नेपाल पेन्टिकोस्टल चर्च नम्बर 10 अवस्थित नेपाल पेन्टिकोस्टल चर्च मूल चर्च भवनमा प्रभु येशू ख्रीष्टको अनुग्रहमा परमेश्वरको वचन अनुसार भएको हो।
तसर्थ जसलाई परमेश्वरले एकसाथ जोड्नुभएको छ, अब कुनै मानिसले उहाँहरूलाई चाहिँ प्रभुमा आदरणीय रेभरेन्ड पास्टर भानुभक्त भोलनज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ। अनि हामी सबैजना तालीको साथमा। हामी जोरदार तालीले सम्मान गर्नेछौँ, तालीले स्वागत गर्नेछौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि उहाँ दुलाको बाबाले आजको वचनको विधि दिनुहुने प्रभुमा आदरणीय रेभरेन्ड बुवालाई यो उपहार ल्याउनु भएको छ। उहाँले उपहार दिँदै हुनुहुन्छ। हामी जोरदार ताली साथ हामी जोरदार ताली बजाउँ उहाँलाई। त्यसै गरी आज वचन दिनुहुने हाम्रा प्रभुमा आदरणीय पास्टरज्यूलाई पनि, हामी पास्टर डेभिड भोलनज्यूलाई पनि यो उपहार लिइदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। ए, धन्यवाद, मलाई पनि रहेछ है, म सञ्चालकलाई पनि रहेछ। धन्यवाद यहाँहरूलाई। दिनुहोस्, उहाँलाई दिइदिनुहोस् है। जोरदार ताली बजाउँ। त्यसै गरी वचन दिनुहुने आदरणीय पास्टर डेभिड भोलनज्यूलाई पनि म उपहार। अनि यो तिनवटा ठाउँ देखेको कारणले मलाई पनि होला है, धन्यवाद।
जय मसीह। नमस्ते है। अनि म चाहिँ आजको दुलहा हो।
ताली भन्न नि मिलेन है। ताली आजको म दुलहा भनेपछि ताली बजाउनु पर्छ।
अनि म चाहिँ मेरो पत्नीको लागि आज एउटा गीत गाउन गइरहेको छु। अनि यो चाहिँ जुन बाचाको गीत रहेको छ। अनि सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन्छु आजको यो समयको निम्ति अनि यो दिनको निम्ति है। हुन्छ, यो गीतको बोल रहेको छ मेरो जीवनमा है।
जीवनमा आएको छौ, बाचा गर्छु, साथमा हुन्छु जीवनभरि। तिम्रो साथमा सधैँ, तिमी सँगसँगै, जीवन बस्दाभरि तिमीसँगै छु म। हरेक पाइला सँगसँगै हिँडौँला, दुःख साटौँला, सुख बाँडौँला। हरेक पाइला सँगसँगै हिँडौँला, दुःख साटौँला, सुख बाँडौँला, जीवनभरि, जीवनभरि। दुःख कति आउँछन् बाधा, रोक्न सक्दिन, तर साथमा छु तिम्रो साथमा सधैँ, तिमी सँगसँगै, जीवन बस्दाभरि तिमीसँगै छु म। हरेक पाइला सँगसँगै हिँडौँला, दुःख साटौँला, सुख बाँडौँला। हरेक पाइला सँगसँगै हिँडौँला, दुःख साटौँला, सुख बाँडौँला, जीवनभरि, जीवनभरि। धन्यवाद।
अब हामी सूचनाको समयमा आइसकेका छौँ। अब हामी अन्तिम अन्तिममा छौँ र सूचना तपाईँहरू सुनिदिनुहोस् ध्यानपूर्वक है। अनि विशेष गरेर दुलहा दुलहीलाई शुभकामना दिने अनि आशिष दिने तपाईँहरूले केही लिएर आउनु। भोजमा सहभागी हुँदा चाहिँ सबभन्दा पहिला दुलही तर्फबाट आउनुभएको
कि हामीले परमेश्वरसँग पुकार गरेका थियौँ कि आजको पवित्र विवाह कार्यक्रम सफल र आशिष होस् भनेर उहाँले हाम्रो प्रार्थना सुन्नुभयो। अनि त्यसमा परमेश्वरलाई धन्यवाद दिँदै विशेष आजको नवदम्पतिलाई बधाई दिँदछु र आशिषको निम्ति हामीले परमेश्वरको बिन्ती चढाइसकेका छौँ। अनि यस पवित्र विवाह कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई पनि धन्यवाद भन्दछु र तपाईँहरू आउनुभयो। अनि अब हाम्रो दुलहा दुलही यहाँ रिसेप्सनमा बस्दाखेरि उहाँलाई भेटेर अनि त्यसरी माथि गएर आफ्नो जे छ त्यो मिठो जे छ प्रेम भोजमा सहभागी भएर गइदिनुहोस् भन्ने प्रार्थना अनुरोध गर्दछु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ कि तपाईँ परमेश्वर हाम्रो प्रार्थना सुन्नुभयो। तपाईँले विशेष गरी र नयाँ परिवार जो आज स्थापना भएको छ, साहिल परिया र छैन सबिना प्रजा, जो आज दुईजनाको एउटा सम्बन्ध कायम भएको छ, दुईबाट एक भएको छ। अनि प्रार्थना गर्दछौँ, उहाँले जे करारमा तपाईँसँग बोल्नुभएको छ, स्वीकार्नुभएको छ, तिनीहरूको सम्झना जीवनभरि रहोस्। र जब जब वर्ष दिन पुग्छ, यो आजको चाहिँ एनिभर्सरी डे जब आउनेछ, आफ्नो पति पत्नीसँग बसेर परमेश्वरसँग गएर करार सम्झेर प्रभुको डर भएर उहाँको आदर गरेर प्रार्थना गर्दछु। त्यसै गरी प्रार्थना गर्छु, जो पनि खानापिना बनाइएको छ, बनाउनेहरूलाई शान्ति सुरक्षा दिनुहोस्, आशिष दिनुहोस्। साथै खाना बनाएको खानापिनामा पनि तपाईँले आशिष दिनुहोस् र पवित्र गर्नुहोस् भनी प्रार्थना गर्छौँ। धन्यवाद स्वर्गीय पिता परमेश्वर, आजको यो पवित्र विवाह कार्यक्रम सुरुदेखि अन्तसम्म सफलता दिनमा तपाईँ हाम्रो साथ हुनुभएकोले धन्यवाद दिन्छौँ। प्रभु येशू ख्रीष्टको पवित्र उच्च नाममा आमेन। परमेश्वर पिताको प्रेम, परमेश्वर पुत्रको अनुग्रह, परमेश्वर पवित्र आत्माको सङ्गति निरन्तर हामीसँग रहिरहोस्। आमेन। जय मसीह।
सही काम छ चाहिँ है। अब हाम्रो दुलहाले दुलहीलाई यहाँ ढोकासम्म कुराएर डोराएर लानुहुनेछ अनि फेरि ल्याउनुहुनेछ है। अनि तपाईँहरू तबसम्म बसिदिनुहोस् है त्यहाँ अलिकति। अनि यहाँबाट बिस्तारो तपाईँले साथसाथमा उहाँहरू हिँड्नुहुनेछ। अनि
सृजेको आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। सृजिएको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। जीवनभरि माया गर्नु है, मृत्युसम्म साथ दिए। आशिषको झरी वर्षोस् आजको दिनमा, निरन्तर आशिष वर्षोस्।